हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, भोलि शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र जेरी अन टपको एडभान्स बुकिङ अल नेपालभरि ओपन भइसकेको छ। यो फिल्मको एडभान्स बुकिङ बिहानदेखि अहिलेसम्म कतिको बढेको छ, यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अन टप भोलिबाट देशव्यापी रूपमा प्रदर्शन हुन लागेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 150वटा जति हलहरूमा प्रदर्शनमा आउन लागेको छ भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोच पाउने भएको छ। यो फिल्मले नेपाल राज्यभरि भएको मल्टिप्लेक्सहरूमा लगभग 180 देखि लिएर 200 हाराहारीमा सोजहरू पाउने देखिरहेको छ। फिल्मलाई प्रायः जसो हलहरूले 2टादेखि लिएर 7वटासम्म सोजहरू दिएको छ। पाएको सोजमा राम्रो अकुपेन्सी यो फिल्मले निकाल्न सक्यो भने यो फिल्मको भोलिको ओपनिङ निकै नै बम्पर हुने देखिरहेको छ। यतिखेर यो फिल्मको जुन किसिमको हाइप छ र साथै नायक अनमोल केसीको स्टारडम छ, त्यसलाई हेर्दाखेरि भोलि पहिलो दिन यो फिल्मले बक्स अफिसमा राम्रो सुरुवात गर्ने अपेक्षा गरिएको छ। यो फिल्मको एडभान्स बुकिङ अल नेपालभरि ओपन भइसकेको छ र हामीले तपाईँहरूलाई बिहानको भिडियोमा यो फिल्मले बिहानसम्म एडभान्स बुकिङ कतिको गर्यो भनेर देखाएका थियौँ र अहिले दिउँसो यो फिल्मको एडभान्स बुकिङ बिहानको तुलनामा कतिको बढेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी जेरी अन टपको दिउँसोको अहिले एडभान्स बुकिङ कस्तो भइरहेछ, अहिले दिउँसोसम्म कस्तो बढिरहेछ, एडभान्स बुकिङ कतिको बढ्यो, यो चेक गर्न गइरहेका छौँ। हामी देख्न सक्छौँ यहाँ डिम्याक्समा फास्ट फिल्म गइसकेको छ, बिहान देखिएको थिएन। छाया सेन्टरमा दिउँसो 3 बजेको फास्ट फिल्म गइसकेको छ, जुन देखिएको थिएन, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ यी वान स्टपमा एक फास्ट फिल्म गइसकेको छ, एफक्युबमा 7:30को फास्ट फिल्म गइसकेको छ है। एकचोटि चेक गरौँ सोजहरू। बिहान 8:45को फास्ट फिल्म गइसकेको छ लभिङ मल, देख्न सक्नुहुन्छ। यहाँ 27% माथिको अकुपेन्सी छ, एकदम राम्रो छ। दिउँसो 3:30को फास्ट फिल्म गइसकेको छ। इन्फिनिटीमा 8 बजेको सो, अहिले बिहानको 8 बजेको सो फाटाफुटा भइरहेछ। इलाइटमा नि 8 बजेको सो। म तपाईँहरूलाई भरे बेलुका चाहिँ सबै सोजहरूको एडभान्स बुकिङ चेक गरेर देखाउनेछु। अहिले चाहिँ म बिहानको मात्रै चेक गर्छु एकचोटि, बिहानभरिको मात्र कतिको भइरहेको छ। भरे बेलुका चाहिँ तपाईँहरूलाई म अल बुकिङ देखाउँछु कतिको भइरहेछ बिहानको, दिउँसोको, बेलुकाको। यहाँ फास्ट फिलिङ फाटाफुटा भइरहेछ। भक्तपुरमा बिहान 8:15को सो छ, यहाँ निकै मजाले बढेको छ, देख्न सक्नुहुन्छ। झन्डै 40% हाराहारीको अकुपेन्सी भइसकेको छ भने 11 बजेको सोमा पनि हेरौँ हामी। यहाँ 11 बजे पनि 15%को भइसकेको छ। बुटवलमा 7:30को बिहानको सो देख्न सक्नुहुन्छ, यहाँ 10% माथिको छ भने 12 बजेको फास्ट फिलिङ गइसकेको छ है। बुटवलमा अलि ढिलो ओपन भयो, देख्न सक्नुहुन्छ है। बुटवलमा 50% हाराहारीको अकुपेन्सी भइसकेको छ। पाथीभरामा बिहानको सो यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 10% माथिको अकुपेन्सी छ। बागेश्वरीमा पनि यहाँ पनि भइरहेछ है बुकिङ। 12 बजेको सोमा पनि हेरौँ, अलिक ढिलो ओपन भइरहेछ यो, यहाँ पनि फाटाफुटा भइरहेछ। वान सिनेमाजमा बिहान 7:30को सो छ, ल यहाँ राम्रो भएको छ, बिहान यतिको थिएन, अहिले बढेको छ, देख्न सक्नुहुन्छ। 20% माथिको अकुपेन्सी। 8:45को पनि छ, 8:45कोमा पनि हो निकै राम्रो भइरहेछ, यतिको भइरहेछ 8:45को। 11 बजेको पनि सो छ, सो मजाले पाएको छ, यहाँ पनि यतिको भइरहेछ है, राम्रो छ। पाएको सोमा राम्रो अकुपेन्सी देखियो भने भोलि बबाल हुनेवाला छ। जेरी अन टपको यहाँ पनि भइरहेछ है बिहानको सो। केएसआर मुभिज आइएनआईमा यहाँ खाली छ। 12 बजेको सोमा हेरौँ त न, यहाँ पनि खाली नै रहेछ। फ्रेन्ड सिनेमा धरानमा 8:30को बिहान खाली छ। 11 बजेको पनि सो छ, 11:45, ल 11:45को बबाल छ, देख्न सक्नुहुन्छ है। बिहानको नभएको डिम्याक्समा 12:15को 12:05को फास्ट फिलिङ गइसकेको छ, देख्न सक्नुहुन्छ। 80% माथिको अकुपेन्सी भइसकेको छ 12 बजेको, राम्रो बढेको छ, बिहानको भन्दा अहिले अझै बढेको देखिएको छ। दाङमा भिएफएक्स 12 बजेको सोमा हेरौँ एकचोटि, ल 12 बजे झन् राम्रो भएको छ, बिहानभन्दा जस मर्निङमा भन्दा जस आफ्टरनुनमा आइसकेपछि अहिले राम्रो हुँदै गइरहेछ। यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 8 बजेको सोमा 10% माथिको अकुपेन्सी छ। बिएसआरमा ओम्याक्समा 12 बजेको सो खाली छ। कृतिपुरमा 7:30को सो ल भइरहेछ यतिकै, देख्न सक्नुहुन्छ 15-20%को अकुपेन्सी छ 7:30को। सिभिल मलमा 7:45को सो छ, ल सिभिल मलमा 7:45को भइसकेको छ, 30% माथिको अकुपेन्सी भइसकेको छ। 12 बजेको सोमा नि हेर्नु भने 500वटा सिटवाला सो छ, देख्न सक्नुहुन्छ, यहाँ पनि यतिको भइरहेछ है। अनि छाया सेन्टरमा बिहान 8 बजेको सो बढिरहेछ, यो पनि देख्न सक्नुहुन्छ है, 30% अकुपेन्सी भइसकेको छ भने 11:30को पनि सो छ, यहाँ पनि यतिको भइरहेछ। 3:30को फास्ट लिङ गइसकेको छ, 6:45को फास्ट लिङ गएको छ, यहाँ पनि भइरहेछ, 10% माथिको अकुपेन्सी छ सिडिसीमा, यहाँ खाली छ। एपेक्स मलमा 11:30को सो छ, यहाँ पनि भइरहेछ है, सुरु भइरहेछ, फाटाफुटा भइरहेछ। फ्रेन्ड सिनेमाज बुटवलमा यहाँ पनि फाटाफुटा देखिएको छ। आइएनआईकै हामी देख्न सक्छौँ, यहाँ पनि फाटाफुटा भइरहेछ बिहान 7:30कोमा बुटवलमा। सिनेफ्लेक्समा 7 बजेको सो छ, यहाँ पनि भइरहेछ फाटाफुटा। 10 बजेको पनि सो छ, हेरौँ 10 बजे कस्तो छ। 7 बजेभन्दा 10 बजे राम्रो छ ल। अनि हामी यहाँ देख्न सक्छौँ यहाँ खाली छ। 11 बजेको सोमा हेरौँ यहाँ कस्तो छ, 11 बजेको सोमा बरु भइरहेछ। वान सिनेमाजमा कालीमाटीमा बिहान 8 बजेको सो यहाँ पनि यतिको भइरहेछ। 11 बजेको सो पनि छ, 11 बजेकोमा कतिको छ, यहाँ फाटाफुटा भइरहेछ भने लोटसेमा पनि 7:30को सो छ बिहानको। यो आइएनआई अलिक ढिलो ओपन हुन्छ, त्यसलाई छोडिदिउँ। जलमामा हेरौँ, जलमा पनि फाटाफुट्टा भइरहेछ। 12 बजेकोमा सायद अलि भएको होला, हो ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ है। बिहानकोमा छैन, 12 बजेकोमा यतिको भइरहेछ। एमडी सेन्टरमा बिहान 7 बजेको ल यतिको भइरहेछ है दिपक राजगिरीको हलमा। अनि दिउँसो 1 बजेको सो छ, फाटाफुट्टा देखिएको छ। सिटी स्क्वायरमा 7:30को सो छ, ल यहाँ राम्रो भइरहेछ, 20% माथिको अकुपेन्सी छ। 11 बजेको पनि सो छ सिटी स्क्वायरमा, ल 11 बजेको पनि यतिको भइरहेछ है, राम्रो भइरहेछ। यहाँ 12 बजेको सो छ, यहाँ पनि फाटाफुट्टा भइरहेछ। ट्रेड मलमा तपाईँले देख्न सक्नुहुन्छ बिहानको सोमा नि यहाँ पनि लगभग 8-10% अकुपेन्सी देखिएको छ। राइजिङ मलमा 7:15को सो छ, ल यहाँ भइरहेछ यतिको 20-25% अकुपेन्सी छ। अनि दरबारमा 1 बजेको सो छ, यतिको बुकिङ भइरहेछ है। सिके सिनेमाजमा बिहान 8 बजेको सो छ, ल 8 बजे यतिको भइरहेछ, 15-20% अकुपेन्सी देखेको छ। रञ्जनामा पनि बिहान 8 बजेको सोमा यहाँ पनि तपाईँले 10% माथिको अकुपेन्सी देख्न सक्नुहुन्छ। 11:15 पनि सो छ, यहाँ पनि फाटाफुट्टा भइरहेछ। शुभकामनामा 11 बजेको सो यहाँ पनि सुरु भइसकेको छ बुकिङ। बिग मुभिजमा 7:45को सो झन् बढेको छ यो, बिहान यतिको थिएन, अहिले मजाले बढेको छ, अहिले 30% माथिको अकुपेन्सी देखिएको छ। 3 सो थियो, 4 सो बनाइयो। ल बिग मुभिजले सो थपेको छ, यो देख्न सक्नुहुन्छ। बिहानसम्म 3 सो थियो, अहिले 4 सो भइसकेको छ। ल यहाँ दिउँसोको 2 बजेको यतिको भइरहेछ। अरू सबै म तपाईँहरूलाई भरे चेक गरेर देखाउनेछु। सिटी मलमा देख्न सक्नुहुन्छ यहाँ 20-25% अकुपेन्सी भइसकेको छ। बिहानको 11 बजेको पनि यतिको बुकिङ भइरहेछ। है friend cinemas, sorry one cinemas, one स्टपमा देख्न सक्नुहुन्छ यहाँ झन्डै 40% माथिको छ। यो पनि फास्ट फिलिङ अब जान्छ केही समयपछि। 11 बजेको फास्ट फिलिङ गइसकेको छ है, 80% माथिको अकुपेन्सी भइसकेको छ। एफ क्युबमा 7:30को फास्ट फिलिङ गइसकेको छ, अन्त देख्न सक्नुहुन्छ है 50% माथिको छ। 9 बजेको सो पनि छ, 9:15को, यहाँ पनि 30% माथिको छ। 11 बजेको हेरौँ, 11:15को सो, ल यहाँ पनि 30-40% अकुपेन्सी छ। भोलि त लगभग सबै हाउसफुल हुन्छ जस्तो लागिरहेको छ। 2 बजेको फास्ट फिलिङ गइसकेको छ, देख्न सक्नुहुन्छ है। डिएममा 9 बजेको सो खाली छ, यो चाहिँ जनजतिमा फाटाफुटा भइरहेछ 9 बजेको, अनि असिसमा 12 बजेको सो यहाँ फाटाफुटा भइरहेछ है। जस राम्रो भइरहेछ, बढिरहेछ, कति धेरै हलहरू फास्ट फिलिङमा गइसकेको छ बिहानको दिउँसोको होइन, राम्रो भइरहेछ। अब भरे बेलुकासम्म कस्तो हुन्छ हामी तपाईँहरूलाई अवश्य जानकारी गराउनेछौँ। भरे म तपाईँहरूलाई सबै जति पनि सोजहरू छ सबै सोजहरूको बुकिङ चेक गर्छु, चेक गरेर देखाउनेछु कतिको दिउँसो पनि कतिको भइरहेछ भन्ने कुराहरू म तपाईँहरूलाई भरे चेक गरेर देखाउने नै छु।
साथीहरू, जेरी अन टप फिल्मको एडभान्स बुकिङ हामीले चेक गरिसकेका छौँ। बिहानको तुलनामा यो फिल्मको एडभान्स बुकिङ निकै नै बढेको देखिएको छ। थुप्रै हलहरू फास्ट फिलिङ गइसकेको छ। बिहान मात्र नभइकन दिउँसोको सोजहरू पनि फास्ट फिलिङमा जान थालिसकेको छ भने प्रायःजसो हलहरूमा नर्मली पनि 15देखि 20%को अकुपेन्सी यो फिल्मको एडभान्स बुकिङमै देखिएको छ। कतिपय हलहरूमा बिहानको अकुपेन्सी 50देखि 80%को पनि पुगिसकेको छ। यसै कारणले गर्दाखेरि भरे बेलुकासम्म एडभान्स बुकिङ अझै बढ्ने देखिरहेको छ। भरे बेलुकासम्म यो फिल्मको एडभान्स बुकिङ कतिको बढ्छ हामी तपाईँहरूलाई यो फिल्मको एडभान्स बुकिङको भिडियोमा पक्कै पनि बताउने नै छौँ। यो फिल्मले हलहरूमा जुन किसिमको सोच पाएको छ र यो फिल्मको हाइप छ त्यसलाई हेर्दाखेरि भोलि पहिलो दिन यो फिल्मले बक्स अफिसमा नर्मली पनि 50 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने अपेक्षा गरिएको छ। त्यसको निम्ति यो फिल्मको वर्ड अफ माउथ निकै नै पोजिटिभ आउनुपर्छ। साथै भोलि दिउँसो र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सीमा निकै गजबको जम्प पनि देखिनुपर्छ। अनि मात्रै भोलिको दिन यो फिल्मको कलेक्सन 50 लाखभन्दा माथि जानेछ। यदि त्यस्तो भयो भने शनिबारको दिन यो फिल्मको कलेक्सनमा निकै नै ठुलो उछाल देखिने देखिरहेको छ। यो फिल्मको वर्ड अफ माउथ कस्तो आउँछ र साथै भोलि पहिलो दिन यो फिल्मले बक्स अफिसमा अफिसियली रूपमा कतिको कलेक्सन गर्छ त्यो त हामी भोलि बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरू भने भोलिबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र जेरी अन टप हेर्न को को जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई आफ्नो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।